भयानक षड्यन्त्रको पर्दाफास हुँदैछ साथीहरू। जब दिनहरू बित्दै गएका छन् त्यस पछाडि षड्यन्त्रहरू बाहिर आउँदैछन्। हिजो सुशीला कार्कीले रवि लामिछानेलाई अन्याय भयो, सरकारले प्रतिशोध साध्यो, यो चाहिँ जान चाहिने प्रतिशोध हो, अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ भन्ने सुशीला कार्कीले आज चाहिने रवि लामिछानेले जुन गोर्खा मिडियामा लगेको पैसा, गरिबको पैसा, यान पैसा, त्यान पैसा भनेर अन्तर्वार्ता दिएको सुन्नमा आयो। रवि लामिछाने सहकारीको सदस्य हुँदैन भन्ने तिनका दिमागले अहिले बिर्सिसक्यो। अब अर्को कुरा के छ भने बालेन शाह र ओमप्रकाश अर्यालको पनि कनेक्सनको म तपाईँहरूलाई यहाँ डट हेर्दै जानु होला है। वास्तवमा ओमप्रकाश अर्याललाई बालेन शाहले गृहमन्त्री बनाउनुको तात्पर्य पनि के रहेछ भने रवि लामिछानेलाई यो संसदीय चुनावमा कुनै हालतमा बाहिर आउन नदिने, एनिहाउ उसको पार्टी फुटाउने, एनिहाउ उसलाई कमजोर गर्ने र आफू सबैभन्दा शक्तिशाली हुने भन्ने बालेनको डिजाइन रहेछ। त्यो जनताले बुझिसके। बालेन, तिमीलाई हामीले राम्रो नजरबाट हेरिराखेका छौँ अहिलेसम्म, तर तिमीले रवि लामिछानेका विरुद्ध यदि प्रतिशोध साध्न खोज्यौ भने, सत्ताको दम्मामा उसलाई कोच्न थाल्यो भने तिमीलाई इन्डिया पठाइदिन्छौँ हामीले, तिमीलाई इन्डिया पठाइदिन्छौँ, बुझ्यौ नि? तिम्रो धेरै कुरा आइसकेको छ। तिमीलाई चाहिने त्यो सौरभले लुसिफर भन्दा हामीले चाहिने कडा प्रतिवाद गरेका हौँ, शैतान भनेको त्यो। तर बालेन, हामीले त तिमी नयाँहरूलाई मिलेर जाऊ भनेको बालेन, तर तिमीले चाहिने आफू डाउन हुन्छु भनेर रवि लामिछानेलाई षड्यन्त्रमा फसाउन मात्रै खोज्यौ भने तिमी नेपालमा पनि बस्न नसक्ने गरेर तिमीलाई इन्डियातिर लखेटिन्छ हामीले। यति कुरा ख्याल गरे फेरि यो चाहिँ च्यालेन्ज हो तिमीलाई। पूर्व सत्ताले त रवि लामिछानेलाई एउटा चाहिने के छ भने प्रतिशोध साध्यो साध्यो, अब रवि लामिछानेलाई जेल बाहिर आएर लड्नलाई केले छेकेको छ? रवि लामिछाने भागेर जाने मान्छे हो? भागेर जाने भए त त्यो नखु कारागारबाट निस्किँदैखेरि भाग्ने थियो नि, ऊ भाग्दैन, तिमीलाई पनि थाहा छ। तिम्रो राजनीतिक क्यारियर राम्रो बनाउन, तिम्रो राजनीतिक चाहिँ भविष्य उज्जवल बनाउन रविले चाहिने बलिको बोको बन्न सक्दैन। हिजो गगन थापाले त्यही गरेर प्रतिशोध साधेर आज उनीहरू खरानी भए। रवि लामिछानेसित प्रतिशोध साध्ने सबै खरानी हुन्छ। हेर, मैले पुरै बुझिसकेँ डिजाइन। यदि त्यो दिन 24 गते रवि लामिछाने बाहिर निस्केको भए प्रधान सेनापतिले पनि बोलाएका थिए। कुरा बुझाएको छौ? तिमीहरूले चाहिँ बालेनले चाहिँ अनि इन्डियाले चाहिँ ह्यासट्याग चलायो go back Rabi Lamichhane, go back to jail भनेर। त्यो दिन रवि लामिछाने मात्रै बाहिर आएको भए के हुन्थ्यो थाहा छ? रवि लामिछानेले देशको नेतृत्व लिन्थ्यो, भ्रष्टाचारीहरू 3 दिनभित्र चाहिँ जेलमा जान्थे अहिलेका सबै भ्रष्टाचारी र हत्याराहरू। तिमीहरू त नालायक र कायर हौ। कुन भ्रष्टाचारीलाई अहिलेसम्म पक्राउन सकेका छौ? कुन हत्यारालाई अहिलेसम्म जेलमा राख्न सकेका छौ? 3 महिनापछि तिम्रा बाहरू कहाँ पुग्छन्, के गर्छन् केही थाहा छ? न्याय आयोगका कुरा गर्छौ, टुटुटुटुटु गोली हान्ने अहिलेसम्म सिसी क्यामेराले लाइभ देखाएको छ, ड्याङ ड्याङ लगाएर जेलमा कोच्न सकिँदैन। त्यस्ता कायर गृहमन्त्री जुन तिम्रो दाहिने हात छन् तिनलाई तिमीले गृह मन्त्रालयको जिम्मा दिनुको कारण बुझियो, प्रष्ट बुझियो बालेन, तिमी प्रतिशोधी हो, तिमी चाहिने षड्यन्त्रकारी हो, तिमी भित्रभित्रै लड्ने लुसिफर जस्तै हो, कालो शैतान जस्तै हो नेपाली जनताको लागि। तिमीले रवि लामिछानेलाई यदि चाहिने षड्यन्त्रको शिकार गराउन खोज्यौ भने तिमीलाई नेपाली जनताले खरानी बनाउनेछन्, खरानी। बुझ्यौ नि? यो जेनजी क्रान्ति भनेको रवि लामिछानेको क्रान्ति हो। तिमीले अनरसिप लिए जस्तो गर्यौ, रवि लामिछाने जेलमा थियो। जेनजी क्रान्ति भनेको रवि लामिछानेको क्रान्ति थियो। अहिले रासोपाभित्र पनि फुट पार्न खोज्दैछौ। त्यस कारणले यो ओपन च्यालेन्ज हो तिमीहरूलाई। त्यस कारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू दसैँ पछाडि काठमाडौँमा जानै पर्छ रवि लामिछानेको न्यायको लागि, किनभने यी शैतानहरू जसरी पनि देशभित्रका शैतान, देश बाहिरका शैतानहरू सबै, यदि रवि लामिछाने इन्डियाको गोटी भइदिएको भए, अमेरिकाको, युरोपियन युनियनको गोटी भइदिएको भए आज रवि लामिछाने जेलमै हुन्थेन। बालेन शाह जस्तै कालो कालो चस्मा लाएर डक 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 एकै ठाउँमा बस्न पाउँथ्यो। त्यस कारणले एउटा कुरा के बुझ भने तिमीहरूले प्रतिशोध साध्ने होइन, रवि लामिछानेलाई तुरुन्त जेलबाट रिहा गर, सक्छौ भने दसैँ अगाडि रिहा गर, किन भन्दाखेरि उसले पनि चाडबाड मनाउन पाउनुपर्छ। उसले गरेको अपराध छ भने अदालतले न्याय देला, तर ऊ बाहिर बसेर चाहिँ न्याय आफ्नो कानुनी लडाइँ लड्न पाउनुपर्छ। अरे भ्रष्ट सत्ताले प्रतिशोध साध्यो भनेर जनता रिसाएर फालेका हुन्, कुनैलाई कुनै माइकल लाललाई देखाएर होइन। भ्रष्टाचार विरोधी अभियान छेडेको रवि लामिछानेले हो, त्यसपछि बरु ज्ञानेन्द्र शाहीले हो। यी पछाडि खान पल्केकाहरूले आफूले अपनत्व लिनु पर्दैन। कुरा बुझ्यौ नि? के अरे काम गर्ने कालु मकै खाने भालु बन्न नखोज बालेन, बुझ्यौ नि? तिमीले त्यही गीत, तिम्रा गीत मात्रै हुन्, तिमीले कुनै पनि आफ्नो चाहिँ योगदान दिन सकेका छैनौ। त्यस कारणले रवि लामिछानेलाई हिजो निकोलस भुसाललाई पनि भेट्न नदिएको भन्ने कुरा आएको छ। सुशीला कार्की, तिमी त 6 महिना अन्तरिम सरकारको प्रधानमन्त्री हो, अब आजसम्म चाहिँ इज्जत राम्रै थियो, तर यदि तिमीले पनि प्रतिशोध साध्ने हो भने रवि लामिछाने विरुद्ध प्रतिशोध साध्ने हो र बालेनको गोटी बन्ने हो, इन्डियाको गोटी बन्ने हो भने नेपाली जनताले तिमीहरूको त त्यत्रो पहिलाको चाहिँ एकदमै चाहिने बलियो सरकारलाई त चाहिने 2 दिनमा ढालिदिए, तिमीहरूलाई त 2 घन्टामा ढालिदिन्छन्, 2 घन्टा पनि लाग्दैन तिमीहरूलाई ढाल्न। काठमाडौँबाट 40 लाख हस्ताक्षरकर्ता छन् रासोपाका, अरू जनताले पनि सबैले बुझेका छन्। 40 लाख हस्ताक्षरकर्ता छन्, त्यसमा 20 लाख मात्रै काठमाडौँ गएर तिमीहरूका ती शीतल निवास, अब चाहिँ शीतल निवास पनि गर्ने अनि राष्ट्रपति भवन सबैतिर तिमीहरूलाई चाहिँ घेराउ गरेर तुरन्त रविलाई न्याय दिनुपर्छ भन्ने बेला आउन सक्छ। हेर है, यो चेतावनी हो, फेरि घेर भनेको छैन। त्यस कारणले तिमीहरू तुरन्त रवि लामिछानेलाई बाहिर रहेर लड्न, कानुनी लडाइँ लड्नको लागि तिमीहरूले त्यो प्रबन्ध मिलाउनु पर्यो। अर्को कुरा, फास्ट ट्र्याकमा रविको फैसला आउनु पर्यो। दोषी छन् भने जेल जाउन्, कसैको मतलब छैन, दोषी छन् भने जेल जाउन्, तर यत्रो समय भइसक्दा एउटा पार्टीको सभापतिलाई जेलभित्र सडाएर राख्न पाइन्न। महेश बस्नेतले के भने, मलाई छोएर देखाउ त मैले चाहिने पुरै के गरिदिन्छु भने। ऊ त पार्टीको सभापति हो, पूर्व गृहमन्त्री हो है।
ल यी काङ्ग्रेस एमाले माओवादीका ठुल्ठुला नेतालाई समातेर देखाउँ तिमीहरूको हिम्मत छ भने। उनीहरू त भ्रष्टाचार गरेका फाइल एक एक ती ड्याङ ड्याङती छन् त। बेचन झा पक्राउ परेपछि रवि लामिछानेलाई चाहिँ लगेर जेलमा सडाएको भने तिमीहरूलाई थाहा छैन? अनि यो सरकारले अहिलेसम्म चाहिँ के गरेर बसेको छ यो गृहमन्त्री? हाँ, कपडा धोएर बसेको छ कि के गरेर बसेको छ? तुरुन्त चाहिँ रवि लामिछानेलाई बाहिर निकाल्ने, सम्पूर्ण नेपाली जनताहरू ह्यासट्याग चाहिने ह्यासट्यागमा चाहिने अक्टोबर 8 रवि दाईसँग भेट भनेर चलाउनु होला सबैजनाले। अक्टोबर 8 रवि दाईसँग भेट। दसैँ पछाडि सम्पूर्ण नेपाली जनताहरू काठमाडौँ जाने र शान्तिपूर्ण र्याली, शान्तिपूर्ण प्रदर्शन, शान्तिपूर्ण विरोध गर्नुपर्छ। अब न्यायको लागि यहाँ यो देशमा यी सुशीला कार्की बुढी आमाले पनि, यो बालेन जस्तो चाहिँ नि सेक्रेट एजेन्टले पनि यो देश चलाउन सक्दैन। देश चलाउन सक्ने भनेको रवि लामिछाने जस्तो जनताको छोरो, जनताका पीडा बुझेको, जनताका आँसु बुझेको मान्छेले हो। यस्ता देशघाती तत्त्वहरूले देश चलाउन सक्दैनन्। सम्पूर्ण नेपाली जनताहरू नझुक्किने होला, नझुक्किनु होला। नयाँ भन्दैमा सबै चाहिँ ठिक हुँदैनन्। एकदमै खतरनाक खुङखार खेलाडीहरू छन् यहाँ। किन भन्दाखेरि यहाँ इन्डियाको धेरै रोल देखिसकिएको छ। यसलाई अर्को प्रान्त बनाउनु छैन, नेपाललाई अर्को प्रान्त बनाउनु छैन इन्डियाको। यदि तिमीहरूलाई प्रान्त बनाउनु छ भने अहिलेको सत्ता यो बालेन सुशीला कार्कीलाई समर्थन गर, किनभने यिनीहरूलाई धेरै समर्थन गरेको, तर यिनीहरूले जुन नेगेटिभ रोल खेल्दैछन् नि रविका विरुद्ध, अब तिमीहरूको कालो दिन सुरु भयो, तिमीहरूको ओह्रालो यात्रा सुरु भयो। ह्यासट्याग रवि लामिछाने के अरे गो ब्याक रवि लामिछाने भनेर चलाउने होइन तिमीहरूले इन्डियाको डिजाइनमा। अब तिमीहरूले देख्दैछौ एक ठाउँबाट मुद्दाको छिनोफानुपर्छ, एक ठाउँबाट मुद्दाको छिनोफानु हुनुपर्छ, फास्ट ट्र्याकमा तुरुन्तै छिनोफानु हुनुपर्छ र रवि लामिछानेलाई बाहिरै निस्केर लिडिङ गर्ने वातावरण दिनुपर्छ। यो त पुरा डिजाइनमा रहेछ नि त। रवि लामिछाने निस्क्यो भनेपछि त यिनीहरूका त ओठतालु सुकेका रहेछन् होइन। त्यस कारणले यिनीहरूले गो ब्याक रवि लामिछाने भनेर छन् नि। सुमना श्रेष्ठ जस्ता ती कोसीमा पनि अहिले बोल्दैछन्, यी मुकुला मुकुलीहरू पनि गेट लस्ट फ्रम रासोपा। यदि तिमीहरूले यस्ता कुरा गर्छौ भने तिमीहरू रासोपाबाट हटे हुन्छ। यति कुरा छ, अरू कुराहरू म फेरि भन्दै जानेछु। हस्, धन्यवाद। जय बा, जय देश।
भ्रष्ट सत्ता त फालियो, प्रतिशोध साधेको सत्ता अझै पनि बाँकी छ। प्रतिशोध साधेको सत्तालाई झकझक्याउन, रवि लामिछानेलाई न्याय दिन र सम्पूर्ण नेपाली जनताको नेतृत्व रवि लामिछानेले गरून् भन्नको लागि अक्टोबर 8 रवि दाईसँग भेट। सबैले ह्यासट्याग र ट्रेन चलाउनु होला। अब जेनजीको जसरी सेप्टेम्बर 8 को ट्रेन चलेको थियो, अब सेप्टेम्बर।
सुशीला कार्कीले रवि लामिछानेको प्रमाण निकाल्नु भएको छ। सुशीला कार्की, हजुर देशको नयाँ युगले चुनेको प्रधानमन्त्री हो। हजुरले या त प्रमाण निकाल्नुहोस् या रवि लामिछानेलाई बाहिर निकाल्नुहोस्। बिना दोषी बिना ठहर कसैलाई पनि भित्र कोचार्न पाइँदैन। तपाईँ जे बोल्दै हुनुहुन्छ तपाईँ गलत बोल्दै हुनुहुन्छ। तपाईँलाई नयाँ पुस्ताले रोजेको सुशीला कार्कीज्यू, ध्यान दिनुहोला, होसियार रहनुहोला। 6 महिना राम्रो काम गरेर मैले मन जित्छु भन्ने नसोच्नुहोला। 6 महिना तपाईँले भ्रष्ट गर्नुहुन्न होला, वर्ष दिन गर्नुहोला, त्यसपछि फेरि भ्रष्ट गर्न सुरु हुनसक्छ। यताउति याद राख्नुहोला, होसियार रहनुहोला। भ्रष्टाचारीहरूको लागि लडेको यो जेनजी पुस्ताले गरेको यो आन्दोलन कतै खेर जान त हजुरले दिनुहुन्न नि। आज आएर हजुरको धेरै कुराहरू सुन्दाखेरि मन धेरै रोएको छ। सुशीला कार्कीज्यू, होसियार रहनुहोला तपाईँ।
मैले यिनीहरूलाई भनेको थिएँ, कि एक दिन जनताले तिमीहरूको हातबाट तस्करले दिएको घडी खोज्नेछन् र त्यहाँ जो देशको सार्वजनिक सम्पत्ति, तपाईँ हाम्रो सम्पत्ति।